आज म 3 करोड नेपालीको मायालाई बोकेर यी चेलीको बुवा आमालाई भेट्न जाँदैछु। केही आर्थिक सपोर्टको सुरुवात गर्नेछु र सबैसम्म यो भिडियो पुर्याइदिनु होला भन्ने ठुलो आशाको साथमा यो भिडियोलाई तात्तातो खबरमा हालेको छु। भिडियोलाई लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर संसारभर पुर्याइदिनु होला।
यो भिडियो चाहिँ प्लिज सबैले सेयर गरेर भाग्य न्यौपाने दाइसम्म पुऱ्याइदिनुहोस्।
ए, मेरो जस्तो बिजोग हाल कसैको पनि नहोस् पनि।
तपाईँको छोरी कस्तो रुँदै गरेको भिडियो आज मैले देखेँ र तपाईँलाई भेट्न आएको छु दिदी।
नदेखोस्। हजुर। हजुर।
आँखाभरि आँसु छ, मनभरि पीडा छ। एकातिर बाबालाई हेर्दा, अर्कोतिर आमालाई हेर्दा यी चेलीको मनमा निराशै निराशा छ। बचाउने कुनै आधार छैन। पैसाको अभावमा यो परिवारमा केही पनि नहोस्। यो परिवारलाई कसरी हामी खुसी बनाउन सकिन्छ? सबैले आफ्नो तर्फबाट थोरै थोरै सपोर्ट गरिदिनु होला र आजको यो भिडियो संसारभर पुर्याइदिनु होला। फेसबुक, मेसेन्जर, वाट्सएप, भाइबर सबैमा सेयर गरिदिनु होला र सहयोग गर्न चाहने सहयोगी दाताहरूले कृपया यो नम्बरमा भाइबर र वाट्सएपमा म्यासेज गरिदिनु होला, नत्र फेसबुकमा आएर भाग्य न्यौपाने सर्च गरेर त्यहाँ पनि मलाई म्यासेज छोड्न सक्नुहुनेछ। यी चेलीको बाबा आमाको अवस्था कस्तो छ त? आजको भिडियो सबैले पुरा हेरिदिनु होला। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। हुन्छ।
त्यो पुरै हुन सकेन।
अब तपाईँको बाबा मम्मीसँग जानुपर्छ है, हस्पिटलमै हुनुहुन्छ नि है? दिदी अहिले कस्तो छ हजुरलाई?
हजुर।
कस्तो छ?
दुखिरहेछ।
दुखिरहेछ?
हजुर।
नमस्कार, म भाग्य न्यौपाने। तात्तातो खबर हेर्नुहुने दर्शकहरू सामु हेर्नै पर्ने भिडियो। एकजना 17 वर्षकी सानी नानीले रुँदै फेसबुकमा एउटा भिडियो हालेको त यहाँहरू सबैले हेर्नुभयो होला। उक्त नानीको भिडियो पनि मैले सार्वजनिक गरिसकेँ। उहाँको बाबा आमा दुवैजना चाहिँ क्यान्सर पीडित हुनुहुन्छ र हस्पिटलको बेडमा दुवैजनाको अवस्था नाजुक भइसकेपछि, परिवारको अवस्था कमजोर भइसकेपछि चाहिँ उहाँले रुँदै रुँदै एउटा भिडियो हाल्नुभयो र उहाँको सपोर्टको लागि भनेर आज म हस्पिटलसम्म आएको छु र ठुलो आशा अपेक्षासहित यो भिडियो तात्तातो खबर हेर्नुहुने दर्शकहरू सामु। र यो भिडियो म यस कारणले पनि तात्तातो खबर हेर्नेदेखि नहेर्ने नेपाली, नेपाली भाषी नेपालीसम्म पुर्याइदिन सबैले यो भिडियोलाई लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर संसारभर पुर्याइदिन हुन ठुलो अनुरोध गर्दछु। र के छ त जो नानी रुँदै आउनुभयो त के हो त उहाँको अवस्था, बाबा मम्मीलाई के को क्यान्सर भएको र हस्पिटलमा पछिल्लो अवस्था के छ त, ती सबै कुरा आजको यो भिडियोमा प्रस्तुत गर्नेछु। र यहाँहरूले कुन देशबाट आजको यो भिडियो हेर्नुभयो र उहाँहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना र सानी नानी जो चाहिँ आत्महत्यासम्मको प्रयास गर्नुभएछ, उहाँले अत्यन्तै बिजोग अवस्था भइसकेपछि चाहिँ उहाँलाई पनि धेरै हौसला स्वरूप र यो परिवारमा छिटै खुसी मिलोस्। जुन घरकै बाबा मम्मी यति ठुलो समस्यामा परिसकेपछि छोराछोरीलाई परेको विपत्तिमा यहाँहरू सबैले सपोर्ट गरेर केही न केही भए पनि राम्रो हुन्छ भनेर आज म केही आर्थिक सपोर्ट पनि लिएर आएको छु। हुन त यो रकमले उहाँहरूको बाबा मम्मीको उपचार नहोला, तर सुरुवातको लागि हामीले केही न केही दिउँ भने अरू कसैले सपोर्ट गर्नुहुन्छ भनेर जो कोहीलाई दिए पनि हुन्छ है। भाग्य भाइ, तपाईँहरूको तात्तातो खबरबाट धेरैको उद्धार भयो र यो रकमले तपाईँहरू कसै न कसैको जीवनमा खुसी ल्याउने काम गरिदिनु होला भनेर अमेरिकाबाट नैना पोखरेल र पुष्प पोखरेल दुईजना र उहाँहरूका धेरैजना साथीहरूले गणेश भट्टराई भाइ तात्तातो खबरमै आएर चाहिँ भाइलाई दिनुभएको थियो। उक्त बेला म इन्टरभ्यूमा अन्य ठाउँमा गएको कारणले त्यो रकम आज उहाँहरूको फ्यामिलीलाई दिन्छौँ र त्योभन्दा पहिले चाहिँ के छ त अवस्था म बुझ्छु। र सबैलाई नमस्कार है त।
नमस्कार।
आमा हुनुहुन्छ नानी तपाईँको है, बाबा दुवैजनालाई क्यान्सर छ। बाबाको घाँटीको क्यान्सर हो। मेरो क्यामेरा जुम गरेर देखाउँछु, बुवाको यस्तो रहेछ अवस्था एकदमै घाँटीमा। यो कति वर्ष भयो तपाईँको यो भएको?
यो भएको 4-5 वर्ष भयो।
4-5 वर्ष है।
4-5 वर्ष भयो। यो चाहिँ ऊ भएको स्वर बसेको 4-5 वर्ष भयो। अनि सेकाएपछि घाउ भयो, स्वर पनि अलिक स्वर निक्ल्यो।
हजुर। घाँटी ठुलो भएको थियो पहिले, यत्रो थिएन है, घाउ भएको है।
पहिला थिएन, सेकाएर चाहिँ घाउ भयो, अलि बेसी भँदै आएको यो
अहिले तपाईँ पनि क्यान्सर पीडितै हुनुहुन्छ, तपाईँको श्रीमती पनि।
क्यान्सर। हजुर,
को धेरै बिमारी हुनुहुन्छ दुईजनामा
अहिले म भन्नु उहाँ
आमा।
है?
यो घाँटी, उहाँ घाँटीमै हो, यो घाँटीमै हो।
एहे, घाँटीमा कत्रो रहेछ नि त है।
आम्मा,
यो त अहिले किमो दिएर चाहिँ अलिक कम भएको, नत्र त यत्रो थियो।
श्रीमतीले पनि घाँटीमा, मलाई पनि घाँटीमै हो, दुईजना घाँटी।
दुवैजनाको है। तपाईँहरूको परिवारमा यति बिजोग रहेछ, सानी नानीको सबै भार परेछ नानी है।
हजुर, ए छोरीको भरले हो। छोरी अलिक बोल्नु जाने, अझ 12 क्लास पढाउनु सकेर चाहिँ यसको दाइले झन् 3 क्लास पढेर अहिले ज्याम काम गरेर हिँडिरहेको छ, रिक्सा चलाएर हिँडिरहेको छ।
है, रिक्सा चलाएर हिँड्नुभएको छ है।
हजुर, अहिले ऊ चाहिँ के गरेर 12सम्म पढाउनु सकेर भने चाहिँ अझ के गर्नु सक्यो भनौँ न बुवालाई।
छोरीको कारणले तपाईँहरू आजसम्म बाँच्नु भएको छ है।
हजुर, छोरी कारणले हो।
आमासँग बोल्नुहुन्छ कि हुँदैन? दिदी नमस्कार, कस्तो छ हजुरलाई अहिले?
नमस्कार बाबु। ए मेरो जस्तो बिजोग हाल कसैको पनि नहोस् पनि नदेखोस्।
तपाईँको छोरी कस्तो रुँदै गरेको भिडियो आज मैले देखेँ र तपाईँलाई भेट्न आएको छु दिदी।
हजुर हजुर, मेरो मान्छेको बिराम हुन्छ
हजुर
अघि पछि गरेर होइन, बिरामी कसको चाहिँ हुँदैन र हुन्छ।
हजुर हजुर।
अहिले मेरो बुढाबुढी मलाई भनेर लाँदाखेरि बुढा चाहिँ अगाडि भर्ना हुँदाखेरि म के भयो होला, मेरो त्यसो गरी भर्ना हुँदा बुढा पनि बुढी पनि त्यसो हुँदा म के भयो होला।
अहिले तपाईँलाई डक्टरले अलिक राम्रो हुँदै गएको छ कि सुधार भएको छ कि छैन दिदी?
दिनमा मलाई खै के सुधार भन्नु, अहिलेसम्म उपचार पाएको होइन।
हजुर।
दिनको दिन दुखेको छ, रातको पनि आया आया, दिनको पनि आया आया। बुढाबुढी नै रुनुपर्छ।
छोरी हेर्नु न कति सानो उमेरमा कति ठुलो परेछ है।
हजुर, ऊ छोरीले
3 महिना भयो यहीँ गएको छ, यहाँ डक्टर सबैलाई थाहा छ, यो छोरी भर यहाँ।
यसो थाहा छ
हस्पिटलमा छोरीले रुँगेर बसेछ।
हजुर,
लग्यो, उता बुढा लग्यो, यता छैन, उता गयो यता छैन।
तपाईँहरू बाबा मम्मीलाई एउटै हस्पिटलमा कि फरक फरक हस्पिटलमा नानी?
अहिले एउटै हस्पिटल।
एउटैमा
है
बुवाको चाहिँ रेडिएसन सुरु भइरहेछ, मम्मीको चाहिँ किमो।
किमो भएको छ है।
अहिले चाहिँ किमो हाल्न सकेको छैन, एकदम कमजोर भएर गाह्रो भइरहेछ मम्मी।
16 वर्षदेखि 15 वर्षैदेखि तपाईँले यो गर्नुभयो हस्पिटलमै।
त्यसो गरी सेकेर बसिरहेको छु, के गर्नु अब।
हजुर।
नानी अब सुरुमा बाबाको लागि तपाईँ हस्पिटलमा रुङ्नुभयो, बाबा पनि अहिले बिमारी नै हुनुहुन्छ, उहाँको त अहिले अलिक ठिक भएको हो कि कस्तो हो?
पहिला हेर्दा अलिक कम भएको थियो।
पहिला त कम कम स्वर आयो भनौँ, सुरुमा आयो, अब यो पनि कम भित्र दुखिरहेछ,
पहिला त स्वर एउटै थिएन।
ए
साह्रो भए चाहिँ खानु पाएको छैन, गिलो खोले खोले
ए गिलो भातै खानुहुन्छ? ए खोले खानुहुन्छ है।
एकचोटि त लास्टै बिजोग भएको थियो, मम्मी एकतिर भर्ना, बुवा एकतिर भर्ना, आमा हेर्ने कि बुवा हेर्ने कि बिजोग भएको मेरो त त्यो दिनमा त।
कहाँ, यही हस्पिटलमा?
योभन्दा अगाडि भक्तपुर क्यान्सर हस्पिटल,
भक्तपुरमा।
एउटा बेडमा आमा हुनुहुन्छ, अर्को बेडमा बाबा होइन?
त्यहाँ हस्पिटलमा चाहिँ केही पत्ता लगाउन सकेन मम्मीको।
हजुर,
अनि त्यसपछि यहाँ आएँ, यहाँ आएको एक हप्तामा सबै पत्ता लगायो मम्मीको।
क्यान्सर हो भनेर है।
यहाँ चाहिँ ल्याउनु सक्यो भने मान्छे तगडा हुने रहेछ।
हजुर
यत्रो यहाँ गिर्खी थियो क्या, किमो हाल्नु भन्ने रे भन्यो, किमो नहाल्ने भनेर त्यहाँ हाल्नु सकेन।
हजुर।
अनि यहाँ चाहिँ यत्रो डल्लै यहाँ सेकाएर बिस्को भनिरहेको छ त। अनि के पहिले यहाँ
रातभर यसरी तडपिनुहुन्छ उहाँ आइया भन्दै कराउँदै?
यतिकै।
रातभरि यस्तै हो।
रातभर खुट्टा पुरै चिसो हुन्छ, हातहरू पुरै चिसो हुन्छ, यस्तो हट ब्याग राखेर पनि हुँदैन, पुरै चिसो। अनि उता त्यहाँ
तपाईँ रुङ्नुहुन्छ परिवारमा, दादाले रिक्सा चलाउनुहुन्छ, अर्को दादा पनि रुङ्न सघाउनुहुन्छ कि हुन्न?
हजुर,
ए अब कान्छो दाइ चाहिँ बुवालाई हेर्नुहुन्थ्यो घरमा, म चाहिँ यहाँ हस्पिटलमा अस्ति पुरा बिरामी भएर ज्वरो आएर सक्दै सकेन मम्मीलाई हेर्नलाई। अनि त्यसपछि मैले दाइलाई बोलाएको, बुवा चाहिँ घरमा एक्लै हुनुहुन्छ।
तपाईँ कति भरे स्कुल नजानुभएको, कलेज नजानुभएको?
त्यही अब त्यो 12को त्यो अब स्टार्ट हुन्छ नि पढाइ, त्यहाँबाट गएकै छैन। एक हप्ता गयो अनि त्यसपछि गएन म।
हजुर, पढाइ राम्रै थियो होला है?
पढाइ राम्रै थियो, म झन् रेगुलर जाने विद्यार्थी, त्यो आमा बुवा बिरामी भएपछि त जानै पाएन।
पढेर केही गर्ने भन्ने सोच थियो होला। के पढ्नुहुन्थ्यो नानी तपाईँ?
Hotel management.
Hotel management पढ्नुहुन्छ।
मलाई चाहिँ अब कुक बन्नु मन लाग्छ, सेफ।
हजुर
अनि त्यही अब पढेर केही सेफ बनेर अब मान्छेहरूलाई के के परिकारहरू बनाएर खुवाउन एकदम मन लाग्छ।
हजुर,
अनि त्यस कारण त्यही सेफ बन्ने इच्छा थियो, त्यो पनि पुरा हुँदैन जस्तो लागिरहेछ अब त।
हुन्छ नानी, किन पक्कै पनि हुन्छ। र चाँडै बाबा मम्मीको पनि सन्चो हुन्छ। बाबाको सुधार धेरै राम्रो भइसकेछ।
अहिले अन्ठाउँ हेरेर यो हर्षित क्यान्सर हस्पिटल छ नि, यहाँ आएर धेरै राम्रो उपचार राम्रो, सबै राम्रो छ यो हस्पिटलमा।
हजुर, धेरै राम्रो भयो
सुरुमा यही हस्पिटल ल्याउनु लगाएको थियो, तर एकदम महँगो रे, अब पैसा।
पैसा नभएर ल्याउनु सकेन नि पहिला, जे गरी आउनै पऱ्यो नि यहाँ नि।
है।
सुरुको हस्पिटल चाहिँ
तपाईँहरूको अहिलेको अवस्थामा चाहिँ पैसा कहाँबाट जुटाउनु भएको छ? आज अब हामीले थोरै दिँदैछौँ, यसरी नै माग्दै ओर्दै अरूबाट है।
हो त्यस्तै गरेर। हजुर,
कलेजबाट पनि माग्यो, एउटा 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 क्लासमा गएर सबैसँग रिक्वेस्ट गरेर विद्यार्थीहरू पनि उठायो।
कति उठाउनु भएको थियो नानी तपाईँले कलेजमा चाहिँ?
त्यही मेरो कलेजबाट त्यही 60,000 जति उठाएको थिएँ।
60,000 उठाउनु भयो। तपाईँ कलेज जानुभयो, अरू पढ्न जान्थे, तपाईँ बाबा मम्मीको उपचारको लागि पैसा माग्न जानुभयो है?
कलेज 11देखि ब्याचलरसम्म। कतिले त पत्याउने नपत्याउने।
कतिले त मलाई पनि सोध्नुभयो, तपाईँको बारेमा फोन आयो, एकजना नानी रुँदै आएको छ, बाबा मम्मी बिमारी भन्छ, हो कि होइन है? अहिले फेरि विश्वास गर्ने आधार पनि छैन नानी, कति धेरै फेकहरू आए होइन? होइन, अब छुट्याएरै हामीले पनि हेर्नुपर्छ। तर तपाईँको यो हस्पिटलमा आएर उहाँको घाँटीको अवस्था देख्यो भने यहाँ शङ्का गर्नु भनेको पाप गर्नु हो है,
यत्रो थियो घाँटी, यत्रो सबैलाई यत्रो, अहिले यत्रो आएको छ। यहाँ धेरै हजुर धेरै नै कम भएको यहाँ।
सुधार होइन? अब
यहाँ आएर एक हप्तामा सबै थाहा पाएको मम्मी। अरू हस्पिटलमा 6 महिनासम्म राख्यो, केही पत्ता लागेन।
अब चाहिँ बचाउनु सक्छ मेरो मनमा आयो, तपाईँ आउनु भएर चाहिँ मेरो त आज आस मरिसकेको थियो।
मम्मी चाहिँ जहिले टेन्सन लिने भने अब कहाँबाट पैसा निकाल्ने, के गर्ने हो, कस्तो गर्ने हो, त्यही टेन्सन लिएर बस्ने।
जे पैसै कुरो छ नि
हजुर, पैसाको सबैभन्दा समस्या चाहिँ भार पर्थ्यो तपाईँहरूलाई पैसाकै, उहाँ तडपेको एकातिर छ, अर्कोतिर पैसाको समस्या है।
त्यस कारण।
दिदीलाई म अलिकति सोध्छु, हजुरलाई डक्टरले चाहिँ के भन्नुभएको छ दिदी, कसो भन्नुभएको छ? पैसा भयो भने तपाईँको सन्चो हुन्छ अरे? सन्चो हुन्छ अरे?
तपाईँलाई खर्च गर्नु सक्यो भने तपाईँ राम्रो हुन्छ होइन।
हजुर
त्यत्रो छोरीले पछि ल्याइ ल्याइ यतिसम्म आएछ, छोरीले त्यतिसम्म गरेछ।
हजुर। तपाईँलाई यति धेरै हेर्नुहोस् त, छेउमा 16-17 वर्षको उमेर, साँच्चै भन्नु भने पकाएर दिने नै उमेर हो अझै पनि, त्यस्तो छोरीले यति धेरै तपाईँलाई गर्नुभएको रहेछ, के भन्नुहुन्छ छोरीलाई चाहिँ?
हजुर हजुर। छोरीले त्यसरी छोरी अब बाबुआमा राम्रो भयो भने होइन, यो छोरीले आमा बाउलाई त्यतिसम्म गरेर यतिसम्म आयो होइन, मेरो छोरीले मलाई गर्छ भन्छु म चाहिँ।
हजुर हजुर
भोलि बाप लाभ होस्, छोरीलाई पनि अघि जिन्दगी राम्रो होस्।
छोरीलाई जिन्दगी छोरी भन्छ, छोरी तैँले मलाई यतिसम्म गरेर ल्यायो, मेरो छोरीले मलाई पाल्छ भन्छ।
हजुर। तपाईँको नानी बाबा मम्मीलाई चाहिँ दुवैजना बिमारी हुँदाखेरि तपाईँ के भनेर उहाँहरूलाई सम्झाउनुहुन्छ? नआत्तिनु होला, पैसा सङ्कलन गर्छु कि तपाईँ आफै रोएर कस्तो गर्नुहुन्छ?
म आमाको घर कहिले रुँदै रुँदैन म। अहिले मात्रै अब सहयोगको लागि मात्रै गएर रुएको हो म, आमाको घर कहिले रुँदिनँ म।
मेरो कस्तो कस्तो भयो
तपाईँ
मैले चाहिँ के भन्छु भनेखेरि आमालाई मात्रै भएको होइन, कति कतिलाई हुन्छ, कतिजना निको पनि भएको गएको छ, त्यसरी हार मान्नु हुँदैन भन्छु म जहिले नि मम्मी।
आमा बुवालाई त्यो भन्नुहुन्छ?
कति मान्छेहरू त निको पनि भएर पनि कतिजना काम गर्ने, कति पढाउने, के के गर्नु भइरहेछ नि निको भएर नि, त्यही आत्मबल चाहिँ खसाल्दैन मम्मीको।
हजुर। तपाईँहरूको है, तपाईँहरूको आफन्तहरूबाट लिनुपर्ने सहयोगहरू सबैले आफन्तहरूले गरिसक्नुभयो?
गरिसकेँ।
सबैले गरिसक्नुभयो है। अब सबै आफन्त नेपालीसँग भन्नुभएको छ है।
हजुर।
यो हस्पिटलबाट एउटा तपाईँहरूको त परिवारै हस्पिटलमा हुनुभयो अहिले है,
सबै चारजना छ, चार।
मेरो चाहिँ के समस्या भने यस्तो जो एकदम चिसो हुँदाखेरि एकदम कटकट कटकट खान्छ, 7-8 वर्षदेखि यस्तो जोर्नीहरू पुरै दुख्छ, आधी घन्टाभन्दा बढी हिँड्नै सक्दैन म।
तपाईँको पनि त्यो समस्या।
डेन्जर। अनि अस्ति पनि बिएनबी हस्पिटलमा देखायो, केही छैन भन्छ, त्यो पनि एकदम दुख्ने यस्तो जोर्नीहरू कटकट कटकट खान्छ, आधी घन्टाभन्दा बढी हिँड्न सक्दैन म त।
ए तपाईँ आफै पनि बिमारी हुनुहुन्छ,
चिसो पनि छुनु हुँदैन धेरै,
रातभर हस्पिटलमा यहीँ मम्मीसँग रुँगेर बस्नुहुन्छ।
रातभर रुङ्छ, झन् चिसोले झन् कटकट कटकट खान्छ, अनि आफै बिरामी होला जस्तै हुन्छ।
समग्रमा अब यो समस्या यहाँको त अब हामीले भिडियोमा सबै चिज त देखाउन सक्यौँ। दिदी तडपेको अवस्था, उहाँको अवस्था अत्यन्तै बिजोग छ। अब हामी ठुलो अपिल गर्छौँ, नानीको जुन भिडियो हामीले ल्याइसकेपछि दर्शकहरूसँग हामी यही भन्छौँ कि यो परिवारको लागि खुसी खोज्ने काम सबै नेपालीको छ। यो परिवारमा परेको जुन विपत्ति छ नि, एकै परिवारमा यति धेरै समस्या होला र 17 वर्षकै कलिलो उमेरमा यति धेरै भार उहाँले लिनुभएको छ र यो एउटा परिस्थितिले यस्तो भएको छ। पढ्ने उमेर, लाउँ लाउँ खाउँ खाउँको उमेर, बाबा आमाले पकाएकै खाने उमेर हो यो उमेर। तर बाबा आमा हस्पिटलको एउटा बेडमा बाबा, अर्को बेडमा आमा, दुवैजना क्यान्सर जस्तो रोगबाट पीडित हुनुहुन्छ। आफू पनि बिमारी छु भन्नुभयो। यस्तो समस्यामा अब सबै हामीले सक्ने सपोर्ट भनेकै उहाँहरूको लागि कामना गरिदिने हो, चाँडै सन्चो होस् र सकेको थोरै सपोर्ट गर्ने हो। र संसारभर रहनुभएका नेपालीहरूसँग म यो आग्रह गर्न चाहन्छु, धेरै नेपालीहरूको लागि यहाँहरूले सपोर्ट गर्नुभएको छ, धेरै रोएका नेपालीहरूलाई हँसाउने काम गर्नुभएको छ।
धेरै समस्यामा परेका नेपालीहरूको समस्या यहाँहरूले समाधान गरिदिनु भएको छ। यो परिवार यो एउटा दुःखमा छ अहिले, यो दुःखबाट सुखमा लाने काम सबै नेपालीले सपोर्ट गरिदिनु होला। पैसाभन्दा ठुलो त केही चिज नहोला, तर सबैभन्दा महत्त्वपूर्ण चिज रहेछ यो अभाव।
कम्ती भयो।
यो परिवारमा अहिले पैसै सबैभन्दा ठुलो चिज छ, किनभने हस्पिटलमा गएर बिल तिर्नुपर्ने ठाउँमा परेका समस्याहरूमा त्यो समाधान गर्ने ठाउँमा उहाँहरू 1-1.5 वर्षदेखि ठुलो सपोर्ट पैसाको आर्थिक सपोर्टमा हुनुहुन्छ र सबैले सपोर्ट गरिदिनु होला। र आज जो चाहिँ उहाँहरूको लागि चाहिँ अमेरिकाबाट आएको पुष्प पोखरेल र नैना पोखरेल उहाँहरू र उहाँहरूका धेरैजना साथीहरू हुनुहुन्छ। यो परिवारमा यति धेरै बिजोग छ भनेपछि चाहिँ आज उहाँहरूको लागि पनि केही सपोर्ट लिएर आएको छु। यो रकम म उहाँहरूको परिवारमा दिनेछु र चाँडै सन्चो होस्, यो मनले बोलेको छ। आशा गरौँ हामी चाँडै उहाँहरूको परिवारमा सन्चो हुन्छ, नानीको पढाइ चाँडै सुरुवात हुन्छ र राम्रो हुन्छ, फलिफाप हुन्छ भनेर यो रकमलाई लिएर आएको छु। यो रकम म तपाईँहरूको तिनैजनालाई दिन्छु है। अमेरिकाबाट भाग्य भाइ तपाईँ जसलाई दिए पनि हुन्छ भन्नुभएको थियो। यो मेरो लामो समय मैसँग रह्यो यो, किनभने पीडितहरू धेरै हुनुहुन्छ, तर अति पीडित को हुनुहुन्छ त? किनभने कल त हामीलाई धेरै आउँछ र कतिजनाको काम त हामी अझै गर्न बाँकी छ, कतिको नामहरू लेखेका छौँ। नानीले पनि धेरै पहिले कल गर्नुभएको रहेछ र यो रकम मैले उहाँलाई नै दिनुपर्छ, उहाँहरूकै परिवारमा यो परेको समस्यामा दिनुपर्छ भनेर 51,000 रुपियाँ छ नानी है। यो तपाईँहरूको समस्याको लागि त यो सानो रकम होला, तर यस्तै यस्तै जोडिएर तपाईँहरूको परिवारमा खुसी मिल्नेछ है। यो रकम तपाईँहरू सबैले लिनुहोला। दिदी हजुर थोरै हात उठाउन सक्नुहुन्छ? ल एकदम चाँडै सन्चो हुनुहोला। आत्माबल तपाईँ यस्तो धेरै बिमारीहरू सन्चो भएको मैले पनि देखेको छु र दिदी तपाईँ चाँडै सन्चो हुनुहुन्छ।
हजुर,
तपाईँको श्रीमान पनि पहिले त्यति बिजोग अवस्थामा बोली नै नआउने पनि अहिले यसरी बोल्नु भएको छ।
हजुर
चाँडै तपाईँहरूलाई राम्रो हुनेछ है, किनभने यस्तो छोरीले यसरी रोई कराई गरेर तपाईँको लागि जुटाउनु भएको छ, रकम यसरी सङ्कलन गर्दै हुनुहुन्छ।
हजुर
हामी हाम्रो तर्फबाट तपाईँहरूलाई सदैव सपोर्ट गर्नेछौँ है।
हजुर।
चिन्नुहुन्थ्यो कि हुन्न थियो हामीलाई चाहिँ दिदी? सुन्नुभएको थियो नाम त्यो भाग्य न्यौपाने भन्ने सुन्नुभएको थियो?
सुनेको छ।
सुन्नुभएको थियो?
हजुर, धेरै विश्वास
मम्मीलाई भन्नुभएको थियो हाम्रो नाम?
पहिल्यैबाट भिडियोहरू हेर्नुहुन्थ्यो।
छ, धेरै विश्वास छ।
ए
हामीले सहयोग गरिदिने दाजुभाइ अमेरिकामा बस्ने हाम्रो आशीर्वाद लागोस्, भनेको कुरा पुरा होस्, हो कि
हजुर
हजुर,
आशीर्वाद लागोस्, हाम्रो हामी बुढाबुढीको आशीर्वाद लागोस्, अझ राम्रो भएर जाओस्, भली भाव होस्।
फलिफाप होस् होइन, दानीलाई कहिले पनि हानि हुँदैन अरे होइन?
हजुर हजुर, हाम्रो आशीर्वाद लागोस्।
हजुर।
हामी बुढाबुढी त धेरै क्यान्सर भएर बिजो भएर हेर्नु यस्तो ढक्क नि त भयो।
हजुर।
अझ स्वर आयो भने मेरो स्वर आउनु मनमै थिएन, मेरो मनमा थिएन, स्वर आयो अहिले,
ए तपाईँ है
थिएन सरै थिएन।
डक्टरले आउँदैन जस्तो कुरा भन्दै हुनुहुन्थ्यो, तर
अझ स्वर निक्ल्यो मेरो।
स्वर आयो होइन?
आयो।
ल नानी तपाईँ पनि धेरै नआत्तिनु होला अब है। तपाईँको यो केयर गर्ने त एकदम केयर गर्नु होला बाबा मम्मीलाई, यति ठुलो रहेछ होइन, सपोर्टहरू जोड्छन् होइन, पैसाकै अभावमा केही नहोस् हाम्रो यही छ चाहना होइन।
हजुर।
हामीले गर्न सक्ने हामी गर्छौँ, तपाईँले गर्न सक्ने गर्नु र दर्शकलाई पनि त्यही अनुरोध गर्न चाहन्छौँ।
तपाईँलाई पनि मनले चितेको पुगोस्, तपाईँ यस्तो दाइ आउनुभयो कि नि त भयो, हाम्रो आशीर्वाद लाग्छ तपाईँलाई पनि।
एकदम thank you so much है, एकदम एकदम thank you. तर त मेन भनेको हजुरहरूलाई चाँडै सन्चो होस्, यही छ हाम्रो कामना। नानी अब एकदमै केयर गर्नु है र दर्शकहरूलाई त्यही भन्न चाहन्छु र सहयोगी मनहरूलाई अन्तरात्मादेखि धन्यवाद। रकम केही ढिला भयो होला, यहाँहरूले उठाएर भाग्य भाइलाई पठाएको थिएँ, रकम त कहाँ गयो कहाँ गयो भन्नुभयो होला, तर केही दिन ढिला होस् तर अति आवश्यकतामा जो छ नि उसलाई नै हामीले रकम हस्तान्तरण गर्नुपर्छ। धेरै पीडितहरू हुनुहुन्छ हाम्रो देशमा, समस्या हेर्ने हो भने कतिमा छ तर कसलाई हामीले गर्ने, कसको लागि गर्ने? दिनमा हजारभन्दा धेरै कल आउँछ, यति धेरैको पीडाहरू सुनिन्छ, कति रोइ कराई गर्दै गर्नुहुन्छ। तर हाम्रो तर्फबाट हामीले सकेको हामी बिहान 5 बजीदेखि अहिले यो रातिको समयमा पनि उहाँहरूलाई हस्पिटलमा आएर केही न केही भए पनि सपोर्ट गर्नुपर्छ र थोरै भए पनि रकम दियो भने केही न केही भए पनि खुसी मिल्छ भनेर आएको छौँ। सबैले यसरी सपोर्ट गरिदिनु होला र सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद। र विशेष विशेष चाहिँ यो भिडियो संसारभर पुर्याइदिन म अनुरोध गर्न चाहन्छु। तपाईँले सेयर गर्नुभयो, तपाईँले लाइक गर्नुभयो भने तपाईँको साथीले पनि गर्नुहुनेछ, तपाईँको आफन्तले गर्नुहुन्छ, सारा नेपाली नेपाली भाषीले गर्नुहुन्छ। सबैसम्म पुग्नको लागि तपाईँहरू सबैले आफ्नो फेसबुक, मेसेन्जर, वाट्सएप, भाइबर जे जे छन् नि सोसल मिडिया, त्यहाँबाट तपाईँहरूले समाज सबैसम्म पुर्याइदिनु होला र सामाजिक सञ्जालबाट राम्रो काम गरेर देखाउने सबै नेपालीहरू एकजुट बन्नुपर्छ, यो यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। Thank you so much आजको भिडियो हेरिदिनु सबैलाई र एकदम आफ्नो ख्याल गर्नु होला है। हुन्छ, एकदम thank you so much.
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।